साथीहरू, भुन्टी जस्तो श्रीमती अब के भुपेन्द्रले फेरि फेरि पाउलान् त?
म क्यारी जाउँ बुवा, म क्यारी जाउँ।
तपाईहरुलाई के लाग्छ साथीहरू, भुपेन्द्रको परिवारले भुन्टीलाई घरबाट निकालेर के सही गर्यो त?
तपाईँको छोराले मलाई जति नै दुःख दिए पनि म उहाँको यो दुःख मलाई त्याग्न सक्दिनँ।
के साथीहरू भुन्टीले साथीहरू घरबाट निकालेपछि के सुख पाउलिन् त साथीहरू? आउनुहोस् भिडियोमा चर्चा गरौँ है त।
यस्तो कुरो नगर्नुहोस्। मलाई सेरिया दिदीले लाउनु भएको वचन तपाईँले सुन्नु गाह्रो भयो होला, तर तपाईँको छोराका लागि म त्यस्ता वचन जति नै सहन सक्छु।
भुन्टीको विचारको लागि लाइक चाहिँ गर्नुहोला है साथीहरू।
आफूले माया गरे मान्छेले वचन लाउँदा हो त्यो वचन सहन धेरै गाह्रो पर्छ।
तपाईलाई के लाग्छ साथीहरू, भुपेन्द्रले के भुन्टीलाई यसो गरेर के गर्यो त?
सेरिया दिदीलाई न म धेरै माया न मलाई उहाँले वचन लाउँदा त्यति धेरै मुनै दुख्छ।
भुन्टीले भने भुपेन्द्रलाई कति धेरै माया गर्दै रहेछिन् भन्ने कुरा त तपाईहरुले यो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला।
चिन्ता नगर्नुहोस् बुवा, मेरो त्यस्तो मन दुख्या होइन, मलाई केही दुःख होइन।
अझै पनि भन्छन् साथीहरू, मेरो केही पनि मन दुखेको छैन सेरिया र भुपेन्द्रदेखि अझै पनि भन्दैछिन् साथीहरू।
तपाईँको छोराले मेरो मुन ढुङ्गा जस्तो बनाइदिइसक्नुहुन्छ। अब यो ढुङ्गा जस्तो मुन भए मान्छेलाई जसले जति नै भने नि, जसले जति नै दुःख दिए नि केही फरक पर्दैन।
भुन्टीको ठाउँमा साथीहरू अरू कोही भएको भए सायद यस्तो बोली बोलिँदैन थियो होला।
मलाई सधैँ घर छोडेर नजाऊ, तिमी जस्ती बुहारी मैले पाउँदिनँ भनेर मलाई साथ सपोर्ट दिने तपाईँ जस्तो ससुरा बुवाले अहिले आएर यसरी निक्लेर जा नभन्नु। म तपाईँको छोरा ठिक हुनुभएपछि
देख्नुहोस् न साथीहरू, भूमिकाको विचार तपाईहरुलाई कस्तो लाग्छ?
म जहाँ जान मन लाउँछ त्यहीँ जान्छु। एक मुठी परान रहन्जेल मेरा बाआमाका लागि भए नि बाँचेर देखाउँछु। तर उहाँ त्यस्तो जिउँदो लास जस्तो हुनुभएछ। बेला बेला बोल्न खोज्नुहुन्छ, बोल्नु सक्नुहुन्छ।
कोही भएको भए साथीहरू भुपेन्द्रलाई यसरी अटोमेटिक माफ गरिदिन्थ्यो होला त भुन्टीको ठाउँमा अरू कोही भएको भए।
त्यस्ता श्रीमानलाई छोडेर म स्वार्थी भएर आफ्ना सुखका लागि क्यारी हिँड्न सक्छु,
देख्न सक्नुहुन्छ साथीहरू, भुन्टीको विचार भने यस्तो रहेको छ, जे जस्तो अवस्थामा भए पनि श्रीमान भनेको श्रीमान हो भनेर साथीहरू भुन्टीले चाहिँ भुपेन्द्रलाई माफ गरिदिएकी रहेछिन्।
म कहीँ जान्न। मलाई यही घर स्वर्ग हो ससुरा बुवा, मलाई यही घर स्वर्ग हो।
आज साथीहरू
स्वर्ग होइन, यो तिम्रो लागि नर्क हो। मैले भनेको खुरुक्क मान। अब तिमी माइतमा गएर बुवा आमासँग खुसी भएर बस। हेर, तिमी मैले भनेको मानेर यहाँबाट आज खुरुक्क गएनौ भने यहाँ जे पनि हुन सक्छ।
भुन्टीको ससुराले भनेको कुरा के सही हो त साथीहरू? देख्न सक्नुहुन्छ साथी, जे पनि हुनसक्छ भन्दैछन् साथीहरू भुन्टीका ससुराले।
तिमी यहाँबाट खुरुक्क जाऊ।
अब यो के भन्दै हुनुहुन्छ क्या बुवा? म यहीँ बस्छु। मेरा दाइले वा बुवा आमाले त खुरुक्क आएर यहाँ बस भन्दाखेरि नमानी नमानी बस्यो, अनि अहिले चाहिँ जान्छु त म।
हो साथीहरू,
हेर, भूपेन्द्रको लागि मैले अन्तै केटी तयार गरिसकेको छु।
के यो कुरो साँचो हो त साथीहरू?
अब ऊ निको भएपछि उसको त्यही केटीसँग धुमधामका साथ म बिहे गरिदिन्छु। अब तिमी उसको स्याहार सुसार गरेर नबस, खुरुक्क यहाँबाट गइहाल त।
यो के भन्दैछन् साथीहरू भुपेन्द्रका बुवाले?
तिमी यहाँबाट गइहाल न।
भुपेन्द्रलाई के अन्तै केटी खोजिरहन् त? के यो साँचो हुनसक्छ त?
अहिले गरिदिइहाल्नु न त निको नहुँदै, अनि उसले मुले गर्ने स्याहार सुसार गऱ्यो भने त म गइहाल्छु।
हो, यो कुरो पनि सही हो साथीहरू,
भाउजूले नि रिस गरे अरे भन्नुहुन्छ, अनि उहाँलाई यतिकै छोड्यो भने त उहाँ त दिसा पिसाबमा डुबेर किरै परेर उहाँलाई त गाह्रै हुन्छ नि।
त्यो पनि सही हो साथीहरू।
हेर, भन्ने बित्तिकै सबै कुरा हुँदैन, तयारी हुँदैछ, सबै कुरा हामी मिलाउँछौँ।
त्यो साथीहरू मलाई जहाँसम्म लाग्छ भुन्टीलाई घरबाट निकाल्नका लागि
भूपेन्द्र मेरो छोरो हो, उसलाई स्याहार सुसार गर्ने, दिसा पिसाब सोध्ने ओर्ने सबै हामी गर्छौँ नि।
त्यसै बोलेका पनि हुन सक्छन् साथीहरू भुपेन्द्रका बुवाले भुन्टी गएनन् भनेर।
तिमी अहिले यहाँबाट खुरुक्क गइहाल त, जाऊ न भनेको, ल जाऊ।
के भन्दैछन् साथीहरू?
हेत्तेरिका, के पिलपिल पिलपिल आँसु झारेर बसिराख्यो होला के? अब हुन त मान्छेहरूको जाने ठाउँ खाने ठाउँ नभएपछि यहाँ यस्तै नाटकी आँसु झारी झारी पनि यहीँ पिष्ट मान्छे जसरी टाँसेर बस्नु पर्दो रहेछ होइन?
के भन्छन् साथीहरू भूमिकाले? भूमिकाको अलिकति पनि मनमा दया माया भन्ने कुरा छ कि छैन होला साथीहरू?
दाइको स्याहार गर्न त म छँदैछु नि, ऊ बुवा हुनुहुन्छ, हामी छौँ उहाँ गाउँदेखि दाइको स्याहार गर्नलाई भनेर यहाँ आएको, अनि नाटक गरी गरी यहाँ बस्नलाई यो रोकी होला होइन?
के भनेकी हुन् भूमिकाले?
ढुक्क गए हुन्छ। अब बुवाले नै जा भनिसकेपछि त चुप लाएर जानु नि।
के गरेकी हुन् साथीहरू?
म जस्तो भएको भए त अघि नै गइसक्थेँ।
खुरुक्क
मान्छेलाई लाज सरम केही नभएपछि यस्तो आँसु झारी झारी बस्नु पर्दो रहेछ। हेर्नु बुवा, नाटकी
के गर्नु, मन दुःख मान्यो भने त साथीहरू बोल्नुपर्ने केही अवस्था नै नभएपछि
होइन। किन थचक्कै घुँडा टेकेर यहाँ बसेको हँ? अहिले एकछिनपछि म त हिँड्नै नसक्ने भएँ, मेरो खुट्टै चलेन, प्यारालाइसिस भयो भनेर नाटक गर्नलाई हो कि क्या हो?
के आरोप लाउँदैछिन् साथीहरू भूमिकाले भुन्टीलाई?
यसै पनि मेरो दाइले तिमीलाई यति पनि माया गर्नुहुन्न, अनि माया नगर्ने मान्छेको जीवनमा जबरजस्ती घुसेर बस्नुको कुनै अर्थ पनि छैन, बुझ्यौ?
भुन्टीको के गल्ती थियो र त यस्तो भूमिकाले यस्तो सम्म आरोप लाउने?
त्यही भएर अहिले बुवाले नै निस्केर गइहाल भनेको टाइममा फुरुक्क चुपचाप लागेर नाटक नगरिकन निस्केर जाऊ।
के गल्ती छ र साथीहरू भुन्टीको घरबाट निस्केर जानलाई?
अहिले यसै गरी यहाँ नाटक देखाइ देखाइ बस्न थाल्यो भने बुबा, म, जेठी भाउजू सबै मिलेर तिमीलाई जकट्याई जकट्याई रिङ्गाई मिङ्गाई यो घरबाट निकाल्नुपर्छ जस्तो बुझ्यौ?
कि यो कुरा के भूपेन्द्रका बुवाले बुझ्न सक्दैनन्? भूपेन्द्रका बुवाले बुझ्न त बुझेका छन् साथीहरू, तर के गर्नु, भुन्टीलाई सुख पाउनकै लागि भनेर।
फुरुक्क गइहाल। ए जाऊ न, जाऊ, किन मेरो मुखा खाउला जसरी हेरेर बसेकी नि? कति न मेरो दाइको पिर चिन्ता गरी टोपा।
साथीहरू भुन्टीले के गल्ती गरेकी छिन् र भुन्टीलाई के कारणले गर्दा घरबाट निकालिएका छन् त साथीहरू? भुन्टीलाई भुन्टीका बुवाले चाहिँ भूपेन्द्रका बुवाले घरबाट साथीहरू भूमिकाले किन यस्तो व्यवहार गरिरहेकी छिन्? भूमिका पनि त साथीहरू आउने समयमा चाहिँ कुनै पनि अर्को घरमा गएपछि यही हालत त हुने हुने, तिनको पनि अर्कैको घरमा जानेमा मान्छे त हुने साथीहरू, तिनी पनि अर्कैकै घरमा जानका लागि त साथीहरू दाइ भाउजूलाई फकाइरहेकी छिन् त भूमिकाले। कि साथीहरू भूमिकाले गरेको व्यवहार कस्तो छ, कस्तो लागिरहेको छ साथीहरू तपाईँहरूलाई? साथीहरू भूमिकाले साथीहरू भुन्टीलाई जे जस्तो व्यवहार गरिरहेकी छिन् त्यो व्यवहार साथीहरू आफू अर्कै मोहनको घरमा गइसकेपछि मोहनकी दिदीहरूले भूमिकालाई नै यस्तो व्यवहार गर्दा उनले के गर्छिन् होला त? त्यो कुरा चाहिँ साथीहरू भूमिकाले बुझेकी छैनन् साथीहरू। किनभने साथीहरू भूमिकालाई त्यही अवस्था नै आउने, त्यही अवस्था सिर्जना हुन लागेको छ। त्यस कारणले गर्दा उनको दिमागमा यति पनि कुरा छाएको छैन कि साथीहरू म पनि अर्काको घरमा जाने मान्छे हुँ र मलाई पनि साथीहरू यसै गरी नै कसैले हेप्यो भने मेरो मन कस्तो होला त अर्काको घरमा गएपछि भन्ने कुरा उनले बुझेकी छैनन्। अन्तत साथीहरू भुन्टीलाई घरबाट निकालिन्छ। साथीहरू भुन्टीलाई घरबाट निकाल्नुको कारण भनेको एकमात्र कारण हो साथीहरू, त्यो भने भुन्टीलाई घरमा अत्याचार र हिंसा सेरिया र भूपेन्द्रले गरेको त्यस्तो व्यवहारले गर्दा नै भूपेन्द्रका बुवाले आफू र भुवनले सल्लाह गरेर नै घरबाट निकालिएका हुन्। नत्र भने साथीहरू त्यसै भुन्टीलाई घरबाट निकाल्दैनन् तिनीहरूले, किनभने भुवन र भूपेन्द्रका बुवा पनि एकदम जान्ने र बुझ्ने मान्छे हुन् घरका। त्यस कारणले गर्दा साथीहरू भूपेन्द्रका बुवा र भुवनले भने सोच विचार गरेर नै घरबाट निकालेका हुन्। र यो कुरा साथीहरू भूपेन्द्रका बुवाले भनेका थिए कि बिहेको कुरा, भूपेन्द्रलाई बिहेको कुरा साथीहरू भूपेन्द्रलाई गराउने होइनन्, किनभने भुन्टीलाई किन यसरी घरबाट जान मान्दिनन् र भूपेन्द्रकोमा हामी आफ्नै बिहे गराउन लागेका छौँ, तिमी नगयौ भने यहाँ जे पनि हुनसक्छ भन्नुको कारण भने साथीहरू भुपेन्द्र कि श्रीमती भुन्टी अहिले घर छोडेर जान्दिनन् भन्ने कुराले गर्दा नै भुन्टीलाई त्यो भनेका हुन्। तर त्यस कारणले गर्दा साथीहरू भूपेन्द्रको बिहे अन्त्य गरिदिन लागेका छौँ भनेर भनेका थिए। तर साथीहरू त्यो कुनै पनि हालतमा हुन सक्दैन। भुपेन्द्र कुन अवस्थामा छन् त्यो अवस्थामा कस आएर बिहे गर्छ त? अन्तत जेरीले पनि साथीहरू त्यो अवस्थामा आएर बिहे नै गर्दैन, चाहे घर परिवारले मानोस् चाहे घर परिवारले नमानोस्। साथीहरू तपाईँहरूलाई के लाग्छ साथीहरू, भुन्टी सिरियलमा चाहिँ के कस्ता विषयवस्तुहरू भइरहेका छन् जस्तो लाग्छ? अब आउने सिरियलमा के कस्तो होला त साथीहरू? अब आउने सिरियलमा चाहिँ साथीहरू मलाई जहाँसम्म लाग्छ सबै कुराहरू मिल्नेछ भन्ने लागिरहेको छ। भुन्टीसँग जुन ठोकिएका मान्छे चाहिँ पहिला चाहिँ भुन्टीलाई माग्न आएका ती मान्छेसँग भुन्टीको फेरि पनि भेट हुनेछ र फेरि पनि ती मान्छेसँग बिहे भएको हेर्न मन छ कि छैन साथीहरू? तपाईँहरूलाई कसलाई त्यो मान्छेसँग बिहे भएको हेर्न मन छ कमेन्ट पनि गरिदिनु होला साथीहरू। अन्तत साथीहरू भुन्टीको मन कति कमलो छ भन्ने कुरा त साथीहरू तपाईँहरूले भिडियो क्लिप अगाडिको एपिसोड हेरेर पनि थाहा पाइसक्नुभयो होला। जाँदै जाँदै पनि साथीहरू भूपेन्द्रको खुट्टा ढोगेर उहाँलाई कहिले पनि केही पनि नहोस् भनेर दुई हात जोडेर दुई हात जोडी घोडा टेकेर गएकी थिइन्। तपाईँहरूलाई के लाग्छ साथीहरू, ससुरालाई ढोगेर जाँदा पनि कसै पनि नारीले साथीहरू यतासम्म कसैले त्यस्तो गर्छ त साथीहरू? एकदम भुन्टीको भने साथीहरू आफ्नैदेखि नै भूपेन्द्रलाई माया गर्ने हुनाले त्यसो गरेकी हुन्, नत्र भने साथीहरू कुनै पनि नारीले त्यस्तो अत्याचार अन्याय सहेर त्यो घरमा बस्ने कसै पनि बस्दैन साथीहरू हालको समयमा। त्यस कारणले गर्दा भूपेन्द्रलाई एकदम साँचो माया गर्ने हुनाकै कारणले गर्दा भुन्टीले चाहिँ दुःख पाएकी हुन्। साथीहरू भुन्टी जाँदा जाँदै भूपेन्द्रलाई के कस्तो व्यवहार गरेकी थिइन् भन्ने विषयमा तपाईँहरू थोरै क्लिप भिडियोको क्लिप हेर्नुहोस् है त। जाँदाखेरि साथीहरू भुन्टी भने एकदम भावुक बनेर सबैका नजरमा साथीहरू नराम्रो भएर निस्किने भएकी थिइन्। तपाईँहरूलाई के लागेको छ साथीहरू, भुन्टी यो घरबाट निस्किँदा तपाईँहरू कसलाई खुसी लागेको छ साथीहरू? तपाईँहरूलाई मात्र होइन साथीहरू, मलाई पनि एकदम खुसी लागेको छ। किनभने साथीहरू भुन्टीले त्यो घरको यत्रो अन्याय र अत्याचार सहेर बसेकी थिइन्। त्यो अन्याय र अत्याचारबाट साथीहरू कमसेकम अब भुन्टी त मुक्त हुन्थिन्।
त्यस कारणले गर्दा साथीहरू कसलाई मन परेको छ साथीहरू, भुन्टीलाई भुपेन्द्रका बुवाले घरबाट निकाले तापनि भुन्टी अब सधैँको आनन्दसँग आएर बस्न सक्छिन् भन्ने कसलाई लागेको छ साथीहरू? तपाईँहरूलाई पनि लागेको होला साथीहरू। भूमिका भने देख्न सक्नुहुन्छ के गरिरहेकी छिन् भूमिकाले। भूमिकाले यस्तो गरेको लुगा के कसलाई लाग्छ त?
वाउ बुवा, तपाईँले आज जीवनमै पहिलोपटक यति राम्रो काम गर्नुभयो नि। म त त्यसलाई यहाँ फकाउन चाहिँ ल्याउनु भएको रहेछ क्यारे भनेर पछि पछि आएको त तपाईँले त आज त्यसलाई घरबाटै निकालिदिनु भयो। वाउ बुवा, वाउ, तपाईँले यति राम्रो काम गर्नुभयो नि आज, म त एकदम धेरै खुसी छु।
के बोलिरहेकी छिन् भूमिका, फुक्क नारीको जिन्दगी। यस्तो पनि हुन्छ र साथीहरू? चाहेर पनि साथीहरू सर्वोत्तम।
देख्न सक्नुहुन्छ साथीहरू।
भूपेन्द्रले मलाई जहाँसम्म लाग्छ साथीहरू, भूपेन्द्रले बोल्न नसके पनि भूपेन्द्रले माफ चाहिँ गरिदिइसकेका छन्। कसै पनि श्रीमतीले साथीहरू त्यो घरलाई छोडेर जाँदा आफ्नो श्रीमानको गोडा ढोगेर कसै पनि जान्छ त? यस्तो नारी तपाईँहरूले जिन्दगीमा पनि साथीहरू भूपेन्द्रले जुन जस्तो तपस्या गरे पनि साथीहरू भुन्टी जस्तो नारी साथीहरू केही कारणले गर्दा पनि उनले कहिले पनि पाउन सक्दैनन्। भूपेन्द्रले जुन गल्ती गर्यो
हे ईश्वर, उहाँलाई चाँडै निको पारिदिनु। मैले छोडेर गएपछि उहाँलाई कुनै अप्ठ्यारो नपरोस्। उहाँको बिजोग भएको म देख्न सुन्न सक्दिनँ। मलाई पाप नलागोस् प्रभु, मलाई पाप नलागोस्।
के गर्दैछिन् साथीहरू? अब भुन्टी भने साथीहरू त्यो घर छोडेर गइसकेकी थिइन्। अब आउने सिरियलमा के होला त साथीहरू? जाँदा जाँदै पनि साथीहरू यस्तो अवस्थामा गएकी थिइन्। तपाईँहरूलाई के लाग्छ साथीहरू? साथीहरू कुनै पनि आफू बसेको घरबाट यसरी निकालिँदा पनि साथीहरू श्रीमानको गोडा ढोकेर ससुरा बुवालाई ढोकेर घरबाट त्यस्तो भावुक गरेर हिँड्ने नारी भने तपाईँहरूले जिन्दगीमा पनि पहिलोपटक देख्नुभएको होला साथीहरू। भुन्टीको ठाउँमा साथीहरू अरू कसै भएको भए यसो नगरेर चाहिँ साथीहरू उल्टै पैसा मागेर धन सम्पत्ति मागेर साथीहरू चाहिँ 20-25 लाख कति हुन्छ त्यो सबै मागेर पैसा मागेर मात्र आफ्नो घर छोड्छु भन्ने कुरा गर्थिन् होला साथीहरू। भुन्टीले भने त्यो घरमा बसेर एक रुपियाँको पनि हिसाब किताब नगरेर आफै नै गइसकेकी छिन् साथीहरू। साथीहरू तपाईँहरूलाई के लाग्छ, भुन्टी जस्तो मान्छे चाहिँ भूपेन्द्रले कहिले पाउलान् त? साथीहरू भुन्टी जस्तो श्रीमती भने भूपेन्द्रले जुन तपस्या गरे पनि पाउन सक्दैनन्। अब आउने सिरियलमा के हुन्छ त साथीहरू? अब आउने सिरियलमा चाहिँ मलाई जहाँसम्म लाग्छ साथीहरू भूपेन्द्र र को पनि पुरै होस आउँछ अनि चाहिँ भूपेन्द्रले आफूले गरेको गल्तीको महसुस गर्दै बोल्न सक्ने भएपछि चाहिँ साथीहरू फेरि पनि भुन्टीलाई आफ्नो घरमा बोलाउनेछन्। किनभने साथीहरू भूपेन्द्र बोल्न नसक्ने भए तापनि भूपेन्द्रले आफूले गरेको गल्तीको महसुस पुरै गरिसकेका छन् र साथीहरू भूपेन्द्रको हिँड्न सक्ने र बोल्न सक्ने होसमा आइसकेपछि चाहिँ पक्कै पनि साथीहरू आफूले जुन जोडेका थिए प्रपर्टी, त्यो प्रपर्टीको सम्पूर्णबाट साथीहरू भूपेन्द्र पनि मुक्त हुनेछन्। किनभने साथीहरू भूपेन्द्रको होस आउने र बोल्न र हिँड्न सक्ने अवस्थामा आउन साथ भूपेन्द्रकी भाउजूले त्यो सम्पूर्ण सम्पत्ति आफ्नो नाउँमा ल्याउने छिन्। त्यस कारणले गर्दा साथीहरू भूपेन्द्रको हात भने रित्तो हुनेवालो पनि छ र साथीहरू भूपेन्द्रले पनि साथीहरू भुन्टीसँग माफ माग्दै भुन्टीलाई पनि फेरि घरमा ल्याउने छन्। र साथीहरू भुवनले र भूपेन्द्रका बारे सोच विचार गरेर नै भुन्टीले यतिसम्मको अत्याचार गरेकै कारणले गर्दा घरबाट निकालेका हुन्। कि अब आउने सिरियलमा हुने साथीहरू मलाई जहाँसम्म लाग्छ भूमिकाको बिहे हुने कुरा पनि पक्कापक्की हुन्छ जस्तो लागिसकेको छ। भूमिका बिहे गरेर पनि भुन्टीकै अवस्थामा आउनेछिन्। किनभने साथीहरू मोहनकी दिदीहरूले पनि धेरै नै दाइजो र सम्पत्ति माग्छिन् र धेरै दाइजो र सम्पत्ति नदिएपछि साथीहरू भुन्टीको भन्दा बढी नै अत्याचार गर्न छिन् र गर्नु पनि पर्छ साथीहरू भूमिकालाई। अब आउने सिरियलमा यस्ता यस्ता विषयवस्तुहरू देख्न सकिनेछौँ। साथीहरू तपाईँहरूलाई आजको रिभ्यू भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट प्रतिक्रिया गर्नका लागि तल कमेन्ट गर्न भने नबिर्सिनु होला। मिलाउला फेरि अर्को रिभ्यू भिडियोमा है त।